सम्म आइपुग्नलाई यति गाह्रो भयो नि, मलाई यति गाह्रो भयो है।
यहाँ भ्लङ्गर आउँदैछ, भ्लङ्गर आउँदैछ।
लड्दै लड्दै लड्दै
हाई, अर्कोजना तिम्रो हो आज मेन, तिम्रो हो गुन्यु चोला, ऊ चाहिँ साथी। ओहो दामी क्या गजबको सिन हौ।
ठिकै छ छोरी।
के भन्ने नि, एक डारू त हालिदिउँ न, के भयो खाइयो भने त फेरि।
हस्, म कति खान्छु,
त्यहाँ कति छ, यहाँ कति
कसले
मलाई पाल्न त
छ।
खान्छ?
गाह्रो छ है, नआँट्दा हुन्छ मलाई।
पाल्नेले पालिहाल्छ नि, यो खाएरै मात्र हुँदैन नि त।
अचार।
तपाईँलाई केही इच्छा आकाङ्क्षाहरू छ भने एक दुई पर्सिदिनुहोस्।
अब मर्ने बेला भएको के इच्छा न आकाङ्क्षा, इच्छा न आकाङ्क्षा।
हेलो एभ्रिवान, सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा मेरो न्यानो अभिवादन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकठाक नै छु अहिलेसम्म। अनि आज चाहिँ फेरि पनि मैले अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु। म तपाईँहरूलाई ढिला नगरिकन भन्नेछु। आज चाहिँ हाम्रो मेरो गाउँमा एकजना मेरो यहाँ काकाको छोरी बहिनीको चाहिँ गुन्यु चोला छ। त्यही भएर म चाहिँ यहाँ तल तल देख्न सक्नुहुन्छ पुच्छारको गाउँ तल, मेरो चाहिँ पुच्छार हो घर है, गाउँ तल छ मेरो चाहिँ। त्यहाँबाट टुप्पीमै निस्किँदैछु म सिधानमै। म चाहिँ त्यहाँ जाँदैछु। अनि मेरो घरबाट म अनि अरू मासतिर गाउँको मेरो काकीहरू तिम्माहरूसँग चाहिँ म निस्किँदैछु। अनि अहिले चाहिँ यो डाँडामा देख्न सक्नुहुन्छ, यो चाहिँ ठुलो भिड छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ यत्रो भिड छ है, यो तल सब यत्रो भिड छ। अनि यहाँ चाहिँ बस्ने यो चौताराहरू छ, ट्याक्क मजाले हावा सरर आउने मेरो ब्याग। अनि एकदमै आनन्द आउँछ कि यहाँ चाहिँ थाकेर हेर्नु, मेरो गाला हेर्न सक्नुहुन्छ है। मैले त मेकअपै गर्नु पर्दैन, ब्लस आफै आउँछ है मेरो चाहिँ, कस्तो मजा भइरहेछ है। अनि अब जानै पर्छ।
कहाँको पासुङ रहेछ भन्छ हाम्रो साइला छोरा पो रहेछ। त्यस्तै देख्यो, पासुङ जस्तो देख्यो म त।
त्यस्तै हुन नि, म चाहिँ मासु
छोरो पो रहेछ।
के चाहिँ मासु लागेर चाहिँ
अनि हामी उमेरदारी मान्छेको त यस्तो बन्ठ्याङ बुन्ठुङ छ भने तपाईँको
बन्ठाङ बुन्ठुङ भन्दा नि यस्तो नि त, तिमीहरूको छाला यस्तो हुँदैन नि त। बन्ठाङ बुन्ठुङ त यो सानोदेखि काम गरेको औँला बन्ठाङ बुन्ठुङ भइहाल्छ नि। अनि काम नगरी बस्नु
त्यही त।
मेरो त झन् हात त केटाको जस्तै छ हौ, दह्रो खालको अगाडिको।
मेरो यहाँ भएको जतिको सबैभन्दा ठुलो मेरै हात होला यहाँ नि।
यस्तो हत्केला ठुलो रहेछ हौ साँच्चै, कत्रो हौ यस्तो हत्केला के कत्रो रहेछ कि
ए हो त रहेछ।
रहेछ, ठुलो रहेछ।
औँला त होइन, हत्केला चाहिँ यत्रो ठुलो रहेछ कि।
ठुलो छ,
त्यस्तैले त झापट हान्यो भने मान्छे
अब विद्यार्थीहरूलाई अलिक बिस्तारै हान्नु।
विद्यार्थीहरू त कुट्नु पाइँदैन अहिले।
पाइँदैन। एउटा ठुलो देख्छ, एउटा ठिक्क
एउटा चाहिँ भित्र परिगएको देख्छ।
अलिक ठुलो जुमिङ।
भ्लगमा हामीलाई पनि हाल्यो के।
गाजल लाउने
सबैलाई मेरो भ्लगमा स्वागत छ भन्ने बिर्सेछु। अब चाहिँ म बाटो लागेँ, किनभने अब जे कामको लागि हिँडेको त्यो त अब त्यो ठाउँमा पुग्नै पर्यो गन्तव्यमा होइन। म तपाईँहरूलाई देखाउँदै जाने नै छु पारीको गाउँहरू हेर्दै होइन, नजारा हेर्दै यहाँ चाहिँ आनन्द ताजा हावा खाँदै बस्न चाहिँ एकदमै मजा आउँछ है, आनन्द भयो। अब चाहिँ म हिँड्न सक्छु। यहाँसम्म आइपुग्नलाई यति गाह्रो भयो नि, मलाई यति गाह्रो भयो है, हिँड्ने बानी हराएछ, त्यही माथि पहिलेभन्दा मोटाएर हेर्नु न है। अनि हिँड्न नसकेर एकदम गाह्रो भएको थियो, तर अब ठिक हुन्छ है त। ल अब अरू म देखाउँदै नै जानेछु, प्लिज मेरो भिडियो हेरेर साथ दिनु होला है। हेर्नु न, यो चाहिँ सबै घङ्घरूहरू हो क्या। हामी पहिले यो घङ्घरू कति खान्थ्यौँ क्या सानो बेलामा, कति चाहिँ मिठो हुन्थ्यो त हामीलाई। अहिले पुरै फुलिराख्दो रहेछ, फल्छ अब यो रातो रातो हुन्छ। वाह, ऐसेलु पनि हेर्नु न, ऐसेलु नै भइसकेछ नि खाने बेला।
गाउँ नडुलेको धेरै भएको थियो, केही थाहा छैन हौ मलाई त। अब खानु चाहिँ मन लाग्छ, अब टिप्नै पो नसकिने रहेछ त। ओ वाउ, आता त घोचेरै मार्छ हौ, खानुभन्दा पनि टिप्न चर्को पर्छ। कस्तो मिठो, जति दिए पनि अघाउँदिनँ होला हौ म त यो ऐसेलुले। गाह्रो छ के गर्ने अब यो गाउँघरमा रोड अलिक गाह्रै छ। रोड त छ तर अब एकदम अफरोड, अनि गाडीहरू कुद्न मुस्किलै छ, हिँड्नुपर्छ पैदल। थाकेर सास चुडिन लाग्यो, मुटु निस्किनु आँट्यो। मलाई छोडेर हिँडिसक्नु भयो काकीहरू। बाटोघाटो चाहिँ यस्तै नै छ साथीहरू। अब गाउँघरतिर अब सबै जङ्गलले ढाकिसक्यो। कस्तो दामी देखिरहेछ, साइड साइडमा रुखहरू अनि बिचमा बाटो, कस्तो दामी लाग्छ मलाई यस्तोमा हिँड्नु। अब यो अहिलेको टाइम भनेको अहिले वैशाख होइन, वैशाख महिना चल्दैछ। अनि यो टाइममा चाहिँ धेरै जसो चाहिँ यस्तै के बिहे कार्यहरू नै हुन्छ नि त। अनि त्यसैले मेरो गाउँमा पनि धेरै नै बिहे कार्यहरू, बिहे भयो, व्रतबन्ध पनि भयो, अनि अब गुन्यु चोली यस्तै यस्तै धेरै कार्यहरू भइरहेछ। अनि गाउँघरमा अब जानै पर्छ होइन, दाजुभाइहरूकोमा जानै पर्यो। अनि अब यो चाहिँ एकदमै घरबाट चाहिँ अलिकति टाढै हो नि त, लगभग झन्डै 1-1.5 घन्टा नै लाग्छ। अनि हजुर नाना भर्खर हौ हामी त फर्किनु भएको, कति छिटो त नि हौ, सकिसक्यो होला। त्यही त खाएर सबै फर्किनु थाल्छ क्या, हामी मात्रै ढिलो। जे भए पनि मैले भेटिहालेँ नि तपाईँहरूलाई। हस्, म तपाईँहरूलाई एकदम देखाउँदै आउनेछु। के को लाजी हो, तपाईँहरूलाई भाइरल बनाइदिने हो नि। यो हो चुत्रो? के को यो चाहिँ के को लागि?
यो फल छ नि, यो पनि
फल खानेकुरा हो। ओहो,
मैले अघि दिदीलाई सोधेँ चोत्रो यो हो कि अर्को भने कसले काखले जताउनु चोत्रो आएको।
अब चाहिँ बिहे घर, ए बिहे घर भन्दो रहेछ, गुन्यु चोला चोली घर आइपुगे जस्तो लाग्यो। गीत सित यसो गाना साना बज्दैछ, बल्ल बल्ल मरेर आइपुग्यो।
पानीले धुनु हुँदैन, तर अलिक परै पुगेर फर्किन्छ।
सर्टकटबाट जाऊँ न है, यतैबाट होला।
होइन, त्यताबाट जानुपर्छ।
भोक लागिसक्यो, गएर छिटो मासु भात बजाइहाल्नुपर्छ, बजाइहाल्नुपर्छ।
ओके।
ए भन है, तोड्नुपर्छ, तोड्नुपर्छ, मासु भात तोड्नुपर्छ। नाङ्गे नाङ्गे बाँसहरू पातै छैन एउटा, के सिङ्ग्रिङ टिङ्ग्रिङ छ।
भनेको त्यही होला, अमिलो खाने।
हो, त्यसको त टुप्पी टुप्पी होला डुक्कु। के यसको
अमिलो उकाएर खान्छौ
यो माथिको यो डाक्ला खानु?
के? यस्तो दुखाउनु पर्छ होइन नानी?
होइन दुख्छु होइन। हुन्छ
ए मुना, यसो मुना
खानु चाहिँ के खानु? अनि केही भएन त, स्वादै भएन।
अमिलो हुँदैन।
होइन कि के हो?
हो, सबै एकै छ।
अनि अमिलो भएन त मलाई त। अब
1 hour later, 2 hours later.
चाहिँ बल्ल बल्ल आइपुग्यो। अब चाहिँ ढुक्क एकछिन सास फेरौँ।
दाजु कति बेला निस्किनु
हामीलाई त छ नि टिप्पा छ, राखिदिनु है। ओहो दामी, क्या गजबको सिन हौ।
ठिकै छ छोरी। पर्दैन पर्दैन, हामी त बल्ल बल्ल बल्ल
अलिक तलै छ नि त।
छिटो हौ तिमीहरू चाहिँ।
ओह नमस्कार सबैलाई।
हामी त बल्ल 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 पायो नि त।
ल
लुमाइलो लुमाइलो, हुन्छ हुन्छ भाग्यमा।
पानी हात धुने ठाउँ। दोस्तहरू हाई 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 हाई।
बल्ल बल्ल
यहाँ
यहाँ भ्लङ्गर आउँदैछ, भ्लङ्गर आउँदैछ।
लड्दै र लड्दै लड्दै
हस् ल स्वागत छ सबैलाई।
के गरेर
रातो नापिर
चालु
रमी त्यहाँ बहिनीलाई भनेको हामी ढिलै
खाना खाइसक्यो? हेलो दाजु टिप्पा भर्खर बल्ल बल्ल।
अहिले आइपुग्नु भयो काकी?
हजुर
हजुर छोरा
ल भतेर यता चाहिँ।
सोल्टिनी हामी अहिले ठिकै छ सासु।
ओहो हजुर अङ्कल भर्खर पो। कता जानुपर्ने काकी?
उता तल तिमीहरू
ए हुन्छ अङ्कल नमस्कार। नमस्कार है सबैलाई।
ल सन्दीप एक सेर अनि मेरो एक सेर लेख्नु है।
ए अङ्कल नमस्ते। हस् अङ्कल, हस् धन्यवाद।
चामल त यता होला।
ए हुन्छ काकी, म यहाँ
एक सेर चार माना चामल।
मेरो पनि
हस् छोरी लेखाउनु चाहिँ होस् ल।
हुन्छ, हस् लेखाउँछु, यता लेखाइहाल्नु पर्यो।
मेरो चाहिँ अनिलको पनि आउँदैछ।
आउँदैछ, ल्याउँदैछ बुहारीले। मेरो त चार माना।
रेवत ऊ
हस्
रेवत त सहकारीमै हुनुहुन्छ।
हुन्छ हुन्छ, हस् तपाईँ जस्तो हुन्छ। ए हुन्छ हस् हस्। ए हस् तिमीमा।
500 रेवत
वा यहाँ चाहिँ हाम्रो नाचगान कार्यक्रम हुँदैछ, सबैजना रमाइलो गर्दै हुनुहुन्छ। गाउँघरमा चाहिँ यस्तै हुन्छ, एकदमै रमाइलो गर्नुहुन्छ, रमाइलो मान्छेहरू हुनुहुन्छ। यसको चाहिँ के रोप्नु पर्ने रे काकी?
दल अरे, ऊ त्यो दल भइसकेको अरे क्या त्यो
ए त्यो लु लिएर गइहाल्नुपर्छ, छोड्नु हुँदैन, बाँकी राख्नु हुँदैन।
त्यो परको घरमा क्या माटोमा माटो भुइँमा
भुइँमा हजुर।
त्यो कति कति बाक्लो चोयाले बाँध्नु भएको
आमामा अन्त यो कति बाक्लो होला, यो बाँध्नुलाई त कति टाइम लाग्यो होला?
हामीलाई होइन, यिनीहरूको यो बोरीहरू रहेछ होइन, यसरी बारेको कति धेरै झारिदिनुहुन्छ त दालखाने यत्रो यति धेरै धेरै यसरी रोप्नु हुँदो रहेछ।
हजुर हजुर। ए हाम्रो तिप्पालाई पनि देखाइदिनु पर्यो भिडियोमा। यहाँ चाहिँ चामल रक्सीहरू बुझाउने अनि संक्षेप गर्ने ठाउँ हो यो चाहिँ। त्यहाँ माथि नाचगान, अघि पर बाटोमा थियो भतेरहरू चाहिँ। को हो आजको मेन बेहुली चाहिँ?
सबैजनालाई। कतिखेर आउनु भएको? के साह्रो नपर्खी नपर्खी कुरुरु कुदेको डल्लु भाइ। भोचो को मान्छे हो? थाहा छैन। लु अब खाने हिँड्नु न, आउनु न, दिनु जाऊँ न तिमीमा खाना खानु। अब खाएर आएर डानस खानौँला भरे नि।
होस् बहिनी,
जाऊँ ल खाना खानु। हजुर होस्। पानको पसला। हजुर एउटा टेबलतिर बसौँ। हजुर यता आएर बस्नुहुन्छ ऊहरू तिमीहरू यतै बस्नु न तपाईँ। ल अब चाहिँ खाना खाने तम तयारीमा। पेटमा मुसा कुदिसक्यो। बिहान खाएको भात घटिहाल्यो नि।
मलाई त जाडो भयो, अब त ज्याकेट लाउनु पर्यो।
अब लाउनुपर्छ काकी, चिसो हुन थाल्यो अब त।
यहाँ बसौँ अनि खाऊँ
अनि जाउँ छिटो ल्याङ न यहाँनिर खाना
ल्याङ
ल्याङ खाइदिइहालौँ।
ल्याङ खाङ।
हाम्रो दाजु खतरा। यहाँ त धेरैवटा भयो त, एक भारी भइसक्यो। आमाले सबैभन्दा ठुलो थाल मलाई
सबैभन्दा ठुलो दिङ
दिङ दिङ दिङ खाना आयो। थाल यहाँ चाहिँदो रहेछ।
अलिक लाङ लाङ त्यत्रो चाहिँ होइन,
अनि अचार वाउ।
धेरै हुन्छ कि
ल थाप्दिनु है।
फेरि छोडिन्छ कि
हस् हुन्छ, धन्यवाद।
नाना त्यत्रो पनि सबैलाई है यो
खानु है अलिक टन्न टन्न भयो, झर्दा झर्दै घटिहाल्छ फेरि।
एक घन्टा लाग्छ दुई बोकेको लगाइदिउँ।
बेसीमा झर्दाखेरि घट्छ। हस् हुन्छ काकी। होइन हुन्छ, अहिलेलाई यति नै भयो, म थपिहाल्छु नि। हालु न यो त
नलजै भ्लग बनाउने मान्छेको त अलि यति यति हाल्नुपर्छ।
होइन यस्तो कि नाइ नाइ गर्दै त नाइ नाइ यसरी।
अब त्यहाँ तरकारी ल्याउँदा माथि ऊ त्यहाँ कति एक थाल पो थियो।
ओहो
अहिले यति नै हजुर।
यसरी ठिकै लगाइदिनु है थोरै थोरै।
ठिकै भन्दा नि एक डारो त हालिदिउँ न, के भयो भरे खाइयो भने त पोलाएको है फेरि।
हस् हस् ल धन्यवाद।
माथि नै थाप्छु ल भाइ मान्छे।
ए
चानु चानु
ओ ल खतरा दामी, गुड गुड गुड। सुरु गरौँ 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 ल है त।
गरौँ गरौँ
गरौँ गरौँ गरौँ।
ए खान
नुन कडा त होइन नि?
मलाई त भएन ठिकै।
अचार हाल्नु न, आउट गरिदिनु त्यसलाई। ओहो चोखे लाग्यो। ओहो भर्खर आउनु भएको तपाईँहरू?
यति नै न।
हजुर थोरै अङ्कल। हस् ल धन्यवाद। हामी राम्रो राम्रो आइरहेको छौँ नि एकदम।
हिँडेको
मेरो बजु मेरो बहिनीहरू जतिको ब्युटिफुल यहाँभन्दा कहाँ पाउनु र होइन बाजु?
जस्ट
तपाईँलाई केही इच्छा आकाङ्क्षाहरू छ भने एकदम पर्सिदिनुहोस्,
अब मर्ने बेला भएको के इच्छा न आकाङ्क्षा, इच्छा न आकाङ्क्षा। मर्ने बेलामा हरियो काँक्रो।
केही छ भने।
अलिक केटाकेटी हुँदा यस्तो भिडियो आएको भए चाहिँ म के के न गर्थेँ होला।
यता बाजेहरूलाई पनि समेटेको छु है मैले टक्क। लु अञ्जली राईको भ्लगमा तपाईँहरू सबैलाई
स्वागत छ।
स्वागत गरेर आएको छु। यहाँ
मैले खाएको है यो सबै, हेर्नु म कति खान्छु।
त्यहाँ कति छ, यहाँ कति छ।
कस्ते खान्छ।
मलाई पाल्नुलाई गाह्रो छ है।
नआँट्दा हुन्छ मलाई।
पाल्नेले पालिहाल्छ नि, यो खाएरै मात्र हुँदैन नि त।
अन्त म खतरा खान्छु नि त, यहाँ यसरी खाने मान्छेलाई पाल्न गाह्रो पर्छ नि त।
यही हो खाने चाहिँ हातमा
खाएको चाहिँ होइन, फ्याल्ने चाहिँ रहेछ नि। हातमा अमिलोको दानो।
कागतीको दाना लिएर पटकीबाट हान्दैछ।
मेरो माइती राजाहरू, ओहो के हो यो?
थुमाको थुमाको
तुम्सा,
यो के पो भन्छ राई भाषामा
तुम्सा,
थुमाको
होइन, वासी
वासिम, वासिम, वासिम के भन्नु?
वासिम। त्यही त
चान्यौ,
चाने चैसा
चानेको भनेको चाहिँ मिठो छ भनेको हो।
चैसा
चैसागो।
चैसा भनेको बिग्रेको भनेको।
ए के के लु, म त जान्दिनँ है बोल्ने।
वासिम पिट्टे हे भनेर आधी हिन्दी आधी नेपालीमा।
आहा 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 जाँड उब्रियो,
ह्यान्डसम देखिनु भएको छ, ह्यान्डसम।
सामसुङ
दिउ उब्रियो, अल्ट्रा।
अल्ट्रा 23।
त्यही भएर पो चोर जस्तो मान्छेहरू पनि राम्रो राम्रो देख्दो रहेछ।
भागुला कहाँ पुग्ला जस्तो।
हँसाउनुहुन्छ।
धेरै हेपेर नबोल्नु होला।
लुना के कसको क्यारिकेचर गर्नुभएको तपाईँले?
मलाई त क्यारिकेचरै आउँदैन क्या अन्जली,
अहिले भर्खर गर्नुहुँदै थियो त
उहाँले नै सिकाएको
दाजु।
मलाई भयो फेरि
लु
त्यति नै। तपाईँ
भरि बनाउनु पर्यो। तर यो कहिले चाहिँ बढेर फुल्छ होला त? यस्तो कहिले हुन्छ होला? कुन जुनीमा?
6 महिना लाग्छ हौ। केमा बोक्नु
सबैजनालाई अब नाच्नु ऊ पर के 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 काम हुँदै रहेछ कि अनि होइन हुन्छ दाजु, हामी झर्छौँ।
ननाची हिँडेको।
अब चाहिँ हामी बाटो लाग्यौँ। अब यतिखेर बाटो लागेन भने रात पर्छ होइन त काकी?
हजुर छोरी, हाम्रो घर त ल पुछारमा छ, यो गाउँको
पुछारमा छ, के गर्नु, खोलाको अलिकति मात्रै मास्तिर छ।
दाजुभाइको माथि हिमालमा सिरानमा एक घन्टामा पनि आइपुगिँदैन, म त सक्दिनँ अचल त।
त्यही त टुप्पीमै थियो।
आमामा हिँडेको हिँडेको गर्छु, खुट्टा दुखेर थुचुक थुचुक बस बस्दै के गर्नु भन्छ यसलाई।
गुन्यु चोलीमा
मैले यस्तो चाहिँ खाइसकेँ।
गुटपाक,
हामीलाई गुटपाक टिका लगाइदिएको उपलक्ष्यमा हामीलाई सगुन दिएको गुटपाक है, चक्लेट रहेछ भन ढोक्रामा पो राखिराख्नु भएको त, मेरो हात त्यस्तै देख्छ होला।
पुष्टगाडी चक्लेट यस्तो दिनुभएको थियो। ऐसेलु हेर्नुहोस्, अब ऐसेलुको सिजन पनि आएछ।
अलिक धेरै
बल्ल बल्ल
हाम्रो अनुका बहिनी, मेरो देउरानी, अनि हाम्रो अञ्जली छोरी खुसिया भतिजिनी। ऐसालु साह्रै राम्रो फलेको रहेछ। यो चाहिँ रमितेको,
रमितेको यो लेखको ऐसेलु हो,
रमिते लेखको ऐसेलु हो, देशीको मान्छे।
देशीको मान्छे लेखमा आइपुगेर
आज हाम्रो दाजुभाइको छोरीको गुन्यु चोलीमा निस्किँदा ऐसेलु खाएर टिपेर खाएर रमाइलो गरिरहेछौँ। टप्प टप्प
अझै रहेछ तर भेटिँदैन होस्। अब हुन्छ, लेकको ऐसेलु खान पाउँदा हामी पनि एकदम धेरै खुसी छौँ।
हाम्रो राई कल्चरमा चाहिँ यसरी माउलीहरूलाई चाहिँ अन्तिममा यो रित राख्नुपर्ने हुन्छ।
काकी अझै टिप्न जानुहुँदैछ, हामी अझै पनि देखाउँदैछौँ।
यो चाहिँ हाम्रो कल्चर हो, संस्कार हो।
वाउ, कस्तो राम्रो
ए अनुहार पो काटी फुटाए तर होस् रहेछ भयो, म नखाने।
हुन्छ।
के एउटा समयको फल चाखौँ न त।
चाख्नु खै म खिच्दिन्छु। चाख्नु लु समयको फल।
मसला समयको फल, मसला समयको फल,
लु चाखिहाल्नु।
मसला समयको फल दुई गेडा खाऊँ न त भने करेला खाऊ भन्न।
हेर्नुहोस्, हामीले चाहिँ गाउँबाट घर झर्दै गर्दा मास्तिरबाट फुलको बिरुवाहरू पनि ल्याएर आएको। छोरी मान्छेहरू जता गए पनि फुलै बोकी हिँडिन्छ होइन। अब मलाई चाहिँ एकदमै रहर लाग्छ फुलहरू भनेपछि चाहिँ, अनि घरभरि फुलै फुल बनाउने सोच छ मेरो, त्यही भएर फुलहरूको यो बिरुवाहरू यसो बटुलेर झर्दैछु। अब लगभग मेरो घर चाहिँ आइ नै सक्यो। त्यही भएर अब चाहिँ म मेरो भ्लग, मेरो भिडियोलाई चाहिँ अब यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियो ल्याएर म फेरि तपाईँहरू सामु चाँडै नै आउने बाचाको साथ आजको मेरो भ्लग यो हाम्रो गुन्यु चोला खान गएको होइन भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। र सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर जसले साथ दिनुभयो, सपोर्ट गर्नुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै अझै यस्तै माया सपोर्टको अपेक्षा राख्दै आजको भिडियो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। Bye bye, see you in next vlog.